विशिष्ट अतिथिगणको रूपमा पूर्व सैनिक अति आदरणीय सर अर्जुन चौधरी हामीलाई सूचित गरिसक्नु भएको छ र हामी हजुर समक्ष यसै क्रममा आजका प्रमुख अतिथि अति आदरणीय सर ज्योति कुमार राई सर, उहाँलाई पनि हामी खादा अर्पण गर्दै आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत जनाउँछौँ। र यही क्रममा हाम्रा विशिष्ट अतिथिगणमा डाक्टर सुखराज दियाली सर, उहाँलाई पनि हामी खादा अर्पण गर्दै आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउँछौँ। अनि हाम्रा हार्दिक हार्दिक स्वागत जनाउँछौँ। अनि विशिष्ट अतिथिगणको रूपमा अति आदरणीय काका जीवी खवास, उहाँलाई पनि हामी खादा अर्पण गर्दै आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउँछौँ। गर्दै श्री राई सर, विमल राई सर, प्रमुख अतिथि अनि विशिष्टगणलाई तल गएर दीप प्रज्वलन गरिदिन पनि।
देख्दैछु म। हुन त आफ्नो व्यक्तित्वको आफ्नो कुरा गर्नु खोज्दाखेरि
तर समयले पल्टा खायो। ऊ रिटायर्ड हुने बेलामा कमान बन्द भयो। रिटायर्डको पैसा त के, उसले आफूले काम गरेको 2 महिनादेखि त तलबसम्म पाएन। यता स्वास्नीको देहान्त, उता कमान बन्दले।
फोटो उतार्छ र अपलोड गर्दछ फेसबुकमा। वाह, इन्डियन ग्रिन गोल्ड भनेर पहिलो कमेन्ट गर्ने देश थियो त्यहाँ।
कमाउँछन्, पसिनै खान्छन् र हामीलाई पनि खुवाउँछन्, त्यसो र हामीलाई पनि।
ढल्किएछ यो। घामको प्रचण्ड तापमा पीडा सल्किएछ यो। बिरानो लाग्छ सबै उमेर अब ढल्किएछ यो। बिरानो लाग्छ सबै उमेर अब ढल्किएछ।
माफ गर्नुहोला, आनन्द अनुभूति। मैले पिउने चियाको बास्नामा मेरो माटोको सुगन्ध बोल्छ, दरिलो बन्धन मायाको दार्जिलिङ।
पूर्ण विशिष्ट अतिथिगण र सम्पूर्ण उपस्थित आमन्त्रित महानुभावलाई आफ्नो सम्बोधनमा राख्दै म मेरो छोटो कुरा म के गर्दैछु भने, मैले धेरै अगाडिदेखि नै यसरी छुटपुट कथा कविताहरू लेख्दै प्रकाशितहरू गर्दै थिएँ र फेसबुकमा पनि अपलोड गर्दै जाँदै थिएँ। यही क्रममा म अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म दार्जिलिङमा छोरीको घरमा छोरीको घरहरू बनाउँदै थियो र म त्यहाँ देखरेख गर्ने क्रममा म त्यहाँ गएँ। त्यस बखत मेरो छोरी जुलियना ओझा, जसले
एउटा कविता सङ्ग्रह र म मेरो बाफल र यसमा अति नै गर्वित छु।
ज्योति कुमार राई सरले भनिसक्नु भएको छ। तरै पनि साहित्यदेखि कोही पनि टाढो भाग्न सक्दैन।
यसरी एउटा यो रामायण साहित्यमा उहाँको यो दुईटी कृतिले एउटा विश्व साहित्यमा अथवा भारतीय नेपाली साहित्यमा धेरै नै राम्रो काम गर्नेछ।
साहित्यले सबैलाई नै छुन्छ, सानो भनौँ ठुलो भनौँ नि। आजको यो।
गरिमा।
कविता सङ्ग्रह म उठेको बिहान कविता सङ्ग्रह दुईवटा कृति एकैसाथ आज यहाँ विमोचन हुन गइरहेको छ।
हाम्रा साहित्य जगतका हाम्रा स्रष्टाहरू यस क्षेत्रका।
घरहरू बनाउँदै थियो र म त्यहाँ देखरेख गर्ने क्रममा म त्यहाँ गएँ। त्यस बखत मेरो छोरी
मदन ओझा सरलाई आजको यस पुस्तक विमोचन भएको पनि घोषणा गर्ने पनि म यहाँबाट हार्दिक अनुरोध गर्दछु।
म उठेको बिहान अनि केही दिनको बासमा आज दुई पुस्तक कथा संस्मरण र कविता सङ्ग्रह हाम्रा कवि महेश ओझाद्वारा कृत दुई पुस्तकको विमोचन आदरपूर्वक यस मञ्चमा सम्पन्न भयो र विमोचन भयो भन्ने म यहाँबाट घोषणा गर्दछु। धन्यवाद।
तिमीहरू बेलुकी सुटी पाएको होला अथवा पाएको छैन भन्ने।
नाम रहेर जान्छ होला नि। अघि विश्व साहित्यको कुराहरू गर्दै थियो, अहिले त मोडर्न साहित्यको कुराहरू हुँदै थियो।
ज्योति कुमार राई सभासद तथा विशिष्ट अतिथि जति पनि हुनुहुन्थ्यो भएको छ, ग्राम पञ्चायत अध्यक्ष र अनि पञ्चायत अध्यक्ष अनि सम्पूर्ण साहित्यिक
म उठेको बिहान कविता सङ्ग्रह अनि केही दिनको बासमा कथा संस्मरण लेख्नुहुने एउटा ठुलो जिम्मेवारी, धन्यवाद ज्ञापन, जसको निम्ति म तयारी नै थिइनँ।
स्थान पाउला अथवा कुन कतिको योगदान देला, तपाईँको अलिकति मन्तव्य सुनाउन सर।
आज महेश ओझाद्वारा लिखित दुईवटा पुस्तक, एउटा कथा संस्मरण भन्नुभएछ, तर संस्मरण भन्नु पर्थेन, कथै भन्दा हुन्थ्यो, र अर्को कविता सङ्ग्रह रहेछ। यो दुईवटा किताबभित्र मैले देखेको र तपाईँले भन्नुभयो यसमा चियाबारी साहित्यलाई चाहिँ राम्रो समेटेको छ यो किताबले, यो हाम्रो बसाइ। किनभने आजको अति आधुनिक साहित्यले चाहिँ के खोज्दैछ भने हाम्रो कुरा कसरी लेख्ने, किनभने सर्जकले वरिपरि बाँचेको समाज उसको सृजनामा आएन भने त्यसलाई चाहिँ अलिक पातलो सृजना भन्ने गर्दछ। अनि त्यो दृष्टिकोणले हेर्दा आज महेश ओझाको दुईवटा किताबले चाहिँ उहाँको परिवेश, समाज र यहाँको भूगोललाई बोकेको हुनाले हाम्रो कुरा, हाम्रो संस्कृति, हाम्रो साहित्य, हाम्रो भाषा, समाज आर्थिक रूपले गरेको हुनाले यो म उठेको बिहान अति ध्वन्यात्मक शीर्षकले झन् पाठकलाई यो किताब पढ्नुपर्छ हामीले, किनभने यसभित्र चियाबारी साहित्यको कुरा छ। अनि मङ्गरजुङ जुङ जुन चाहिँ छ, यो मङ्गरजुङ अर्किडको नामले फेमस थियो, एक समय प्रख्यात थियो, तर आज यसरी साहित्य धमाधम फुलिरहँदाखेरि हामी अत्यन्तै खुसी बनेका छौँ आजको यो
यहाँ एनडी सरहरू हुनुहुन्छ, मदन ओझा सरहरू हुनुहुन्छ, धेरै धेरै यस्ता कति छोडेर गए, भोपाल सर हुनुहुन्छ, किसान सर हुनुहुन्छ।
विशेष आज मलाई इन्टरभ्यू लिनुभयो, अन्तर्वार्ता लिनुभयो र विमान उसलाई है यो च्यानललाई र तपाईँहरूलाई म एकदम हार्दिक धन्यवाद दिन्छु।
अनि म धेरै सबैको नाम यहाँबाट भन्न सक्दिनँ किन समय छोटो छ।
तपाईँहरूको यसरी च्यानल सधैँभरि फर्स्ट हाउस सबैले सब्सक्राइब गरिदियोस् हो, लाइक गरिदियोस्, यही नै म भन्न चाहन्छु।
र उहाँहरूलाई पनि यो जुन चाहिँ नेपाली साहित्य सम्मेलनको जो बनिँदै रहेछ।
हवस्, धन्यवाद, thank you so much.
कथाहरू र सम्पूर्ण कविताहरू मैले धेरै अगाडिदेखि फेसबुक मार्फत सार्वजनिक पनि गरेको थिएँ। ती फोनमा भएका, फेसबुकमा भएका सम्पूर्ण मेरा रचनाहरूलाई संरक्षण गर्ने हेतुले यो किताबमा परिणत गरेको हुँ र यस किताब प्रकाशनको निम्ति मेरो छोरी PK Brothers, Messrs PK Brothers super market दार्जिलिङले प्रकाशन गरिदिएको हो र यो हजुरहरूको सामुन्नेमा ल्याएको छु।
आजको यो विमोचन समारोह के कस्तो भयो, अलिकति जानकारी गराइदिनुहोस्।
विमोचन समारोहमा हाम्रो सानो हल छ, सानो हलमा यतिको उपस्थिति धेरै नै हो। अझै धेरै धेरै बोलाएका थियौँ, सायद कतिजनाले व्यस्तताले आउनु भएन। त्यसर्थ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। उहाँको व्यस्ततालाई पन्छ्याएर यो पुस्तक विमोचनमा आउनु पाउनु भएन र भविष्यमा फेरि आजको यस विमोचन कार्यक्रममा धेरै टाढा टाढाबाट आउनुभएका मेरा श्रद्धेय अग्रज, अनुज र साथीभाइहरूलाई यस कार्यक्रम सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै मेरा प्यारा साथीहरू, भाइहरू जसद्वारा हामीले एउटा मन्दिर कमिटी छौँ, त्यो मन्दिर कमिटीको हाम्रा दाजुभाइहरूले, हाम्रा साथीहरूले आजको यस खानेकुरा पकाउनुमा र पर्सिनुमा व्यवस्था गरिदिनु, सहयोग पुर्याउनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र यो हल मलाई यस कार्यक्रम गर्नुको निम्ति हल प्रदान गर्नुहुने भूतपूर्व सैनिक समाजलाई पनि, नवज्योति भूतपूर्व सैनिक समाजलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। साथै साउन्ड सिस्टम प्रोभाइड गर्नुभएकोमा युथ क्लब बाहुन गाउँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साथै मिडियाकर्मीहरू जसले आजको कार्यक्रम दिनभरि नै यसरी कभर गरेर दर्शक समूह पुर्याउन सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।